थोरै पर्यटकहरूले मात्र भ्रमण गर्ने हिमालकै उच्च ठाउँमा अवस्थित ताप्लेजुङकै सबैभन्दा ठुलो ताल सिन्जेमा। यहाँ पुग्दा संसार जिते झैँ अनुभूति हुने, अझ भनौँ आफ्नो भविष्य तालमा छर्लङ्ग देखिने।
आफ्नो कहाँ भविष्यमा कहाँ पुग्छ, के ठाउँ पुग्छ त्यहीँ देख्छ अरे।
तालमा वर्षौं पहिलादेखि पर्यटकहरू आफ्नो भविष्य ऐनामा जस्तै छर्लङ्ग देख्न आउने रहस्य, आफ्नो भविष्यको बसाई युरोप अमेरिका कहाँ हुन्छ, कैयन पर्यटक यही तथ्यका साथ घुम्न आउने रोचक जानकारी पनि रहेको छ आजको भिडियोमा। यो हिमताल फुट्ने सम्भावना जोखिम भएको कारण ओलान्चुङवासीलाई 99% खतराको घन्टी चाहिँ बज्छ नै। साथै तमोरमा बनेका सारा जलविद्युतलाई पनि उत्तिकै जोखिम चाहिँ छ। 4700 मिटरको हाइटमा रहेको हिमताल कसरी कहाँबाट पुग्ने र कस्तो छ यो भविष्य देखिने पोखरी, आज हाम्रो गन्तव्य यही भएकोले मजाले गर्नेछौँ ट्रेकिङ र हेर्नेछौँ यो भूगोल बनावट अनि रहस्यमय ताल सिन्जेमा। सेन्जेमाको तालको यात्रा निकै रोचक रहनेछ। ठाडै उकालोमा चार हात पाउ टेकी घिस्रिँदै वरिपरिका हिमालहरू हेर्दै निकै रमाइलो यात्रा गर्नेछौँ आज। यात्रा सहजै स्थानबाट सुरु हुनेछ। तिप्ताला भन्ज्याङ पुगेर आएको ज्यान फेरि अर्को भूगोलको उकालो 4100 देखि 4700 मिटरको हाइट चढ्नेछ। पोखरी पुगेपछि छार्के हिउँको पनि सामना गर्नेछौँ। बीचमा पर्ने चौरीगोठ जहाँ दुईटा मात्र रहेका छन् तिनीहरू पनि सुखदुःख सबै बुझ्नेछौँ। हिमाली भेगको यात्रा अन्धाधुन्दा छ। खाने बस्ने सुविधा केही नभएको समस्याबाट त्रसित बन्दै अगाडि बढ्नेछौँ। यति रोचक स्थान हामी नेपालीले भ्याउन पाएको वास्तवमै स्वर्ग समान स्थानहरू देख्न पाइने स्वर्णिम यात्रा। अनेक कठिनाइका बावजुद सिन्जेमालाई भेटेरै देखेरै छाड्नेछौँ। Hello beautiful people of the world, we are here in Maumatar. र तपाईहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि तिब्बततिर जाँदाको सबैभन्दा लास्टको घर है, यहाँभन्दा माथि घर कहीँ पनि छैन। र तिब्बतबाट ब्याक भएर पछिको सबैभन्दा पहिला भेटिने घर पनि यही हो। त्यसैले तपाईहरूलाई यो गोटिस्टेमा आएर आजको दिनमा हामीले पनि हाम्रो घर छोडेको लगभग एक हप्ता भइसक्यो। हामीसँग हाम्रो परिवारसँग पनि टेलिफोनमा पनि कुरा गर्ने भएको छैन, नेट इन्टरनेट त धेरै टाढाको बात हो र यहाँ लाइन पनि छैन। यो एउटा छुट्टै संसार। फुङलिङ बजारबाट हामी 3 दिन, एक दिन मोटर बाइकमा आयौँ, त्यस पछाडि 2 दिन कठिन सङ्घर्ष गरेर आएपछि मात्रै यो ठाउँमा आइपुगिन्छ। यो ठाउँ भनेको मैले अघि नै भनिसकेको चाइना जाँदाको सबैभन्दा लास्टको घर हो दर्शकवृन्द। त्यसैले अब हामी आजको दिनमा हाम्रो प्रिभियस एपिसोडहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने हामीले फुङलिङ बजारदेखि 5-6वटा एपिसोड बनाइसकेर यहाँ आइसकेको अवस्था हो। र योभन्दा जस्ट अगाडिको एपिसोड चाहिँ हामीले तिप्ताला भन्ज्याङ पुगेर यहाँ आइपुगेको पनि एपिसोड बनाएको छौँ। अब आज चाहिँ तपाईँलाई हामी एउटा होइन यो ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकाको विभिन्न हिडन प्लेसहरूलाई एक्सप्लोर गर्ने क्रममै छौँ। छुट्टै संसार एउटा नेपालको भूगोलमा यस्तो पनि ठाउँ रहेछ भन्ने कुरा यहाँहरूलाई जानकारी पनि भयो। र अब आज हामी फेरि जाँदैछौँ। यहाँ यत्रो यहाँ लगानी गरेर आयो, यति धेरै हाइटमा आयो, यहाँ रहेको एउटा एक्सप्लोर गर्न लायक ताल सिन्जेमा ताल, साम्दु ताल, ती दुईटा ताल आज हामी एउटा एपिसोडमा तपाईँहरूको लागि प्रस्तुत गर्दैछौँ। सिन्जेमा तालको अर्थ चाहिँ तपाईँहरूलाई लोकलले भनेअनुसार त्यहाँ जाने हो र त्यो पोखरीमा हेर्ने हो र त्यो पोखरीमा चाहिँ हाम्रो ड्रिम त्यहाँ सपना हुन्छ अरे र त्यो त्यहाँ जे देखिन्छ पोखरीमा त्यो भोलि हाम्रो लाइफमा अपकमिङ फ्युचरमा त्यही नै प्राप्त हुन्छ अरे भन्ने कुरा यहाँ लोकल्सहरूको भनाइ छ। That's why we are going to सिन्जेमा ताल of Phaktanglung गाउँपालिका, Taplejung district, near border of Nepal and Tibet है त।
ए।
लु दाइ दिदी, हिजो पनि दुःख दियो, आज पनि दुःख दियो, अब तपाईँहरूलाई छोडेर हामी जाँदैछौँ। Bye.
Bye bye.
Okay, thank you, thank you, हस्, thank you दिदी, thank you. दर्शकवृन्द, यो सुनपाती अनि भैरुङपाती, त्यहाँदेखि यो बासनादार धुपी सल्लाह, यी सबै कुराको सुगन्ध प्राप्त गर्दै एउटा ठुलो मौमाटार लगभग 2-3 किलोमिटर लामो यात्रा गरिरहेछौँ। यो 4100 मिटरको हाइटमा रमाइलै भइरहेको छ र यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ तमोर नदी। हामीले हाम्रो हरेक एपिसोडमा हेर्न सक्नुहुन्छ खालि तमोर नदी को करिडोर हुँदै हामी तिप्तला भन्ज्याङसम्म पुगेको भिडियो पनि तमोर नदीले कहिल्यै छोडेन हामीलाई। तर आज भने दर्शकवृन्द, अबको केही समय पछाडि हामीले तमोर नदीलाई छोड्दैछौँ, तमोरले हामीलाई पनि छोड्दैछ। त्यो अर्को पाटो पर्ने रहेछ सिन्जेमा जानको लागि। त्यसैले थोरै छोटो यात्रा तमोर नदीसँगको यो प्रस्तुत गर्दैछौँ। र यो पारी देखिएको अग्ला अग्ला डाँडाकाँडा प्लस हिम श्रृङ्खलाले हाम्रो यो आज सातौँ दिन भइसक्यो घर छोडेको र नेट इन्टरनेटको दुनियाँबाट बाहिर रहेको हामी आज पाँचौँ दिन भइरहेछ। यस्तो छटपट्टि हुन्थ्यो, एकैछिन फेसबुक खोलेन भने, एकैछिन युट्युब हेरेन भने यो 5 दिन कसरी बाँचिरहेछौँ हामी त्यो भन्न सक्ने अवस्थै छैन। तर पनि यो प्रकृतिमा आएर रमाउन पाउँदा चाहिँ अत्यन्तै रमाइलो भइरहेछ। दुःखको फिल किन्तु सोचेको छैन। अनि यो एउटा अनौठो भूगोल यो एकादेशमा आएर यस्तो प्रकृतिसँग रम्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अनि यो वेदर अनि यो भूगोल अनि हामी साथीहरू अत्यन्तै खुसी मानिरहेका छौँ। यस्तो ठाउँमा यति दुःख गरेर आइसकेपछि यो वेदरले साथ दिएको थिएन भने कस्तो हुन्थ्यो होला है, सोच्न नसकिने अकल्पनीय दुःख हामीले महसुस गर्थ्यौँ। र जस्ट उल्टा यत्तिको मौसमले साथ दिएको, यहाँको लोकल्सहरूले पनि कति राम्रो समयमा आउनुभयो भन्नुभयो, नत्र त हामी 5100 मिटर हाइट लाइक तिप्तला भन्ज्याङ तिब्बत जाने रोडसम्म कसरी हाम्रो यात्रा सफल हुन्थ्यो र त्यो एउटा सफल यात्राको भिडियो पनि हामीले अघिल्ला एपिसोडमा प्रस्तुत गरिसक्यौँ। कृपया हेर्नुभएको छैन भने त्यतातिर गएर पनि हाम्रो च्यानल भिजिट गर्नुहोला। तिप्तला भन्ज्याङको एउटा खतरा भिडियो हामीले हाम्रो ऐतिहासिक भिडियो हामीले च्यानलमा राखिसकेको छौँ। पहिलोपल्ट आजको भिडियो हामी क्रस गर्दैछौँ, I mean वारीबाट पारी जाँदैछौँ। यहाँको काठे पुलको स्ट्रक्चर देख्न सक्नुहुन्छ। How strong is this? याकहरू पनि यही बाटो भएर खोला तर्ने गर्दछ, भारी बोकेर। तै पनि हामी त आज रित्तै छौँ। देख्न सक्नुहुन्छ तम्बर उद्गम स्थलदेखि नै यति ठुलो फैलावट लिएर बगर बनाउँदै आफ्नो स्पेस लिँदै बडा झोकको साथ बहने गर्दछ, बहेको छ। हामीले देखिरहेछौँ मोटरेबल ट्र्याक जुन चाहिँ तिप्तला भन्ज्याङ हुँदै तिब्बत जाने बाटो पर्दछ यो। र आजको भिडियोमा अब हामी यो बाटोलाई पनि बबाई भनिरहेछौँ। यसलाई छोडेर हामी अब अर्को बाटो साम्दु र सिन्जेमा तालको बाटो अर्को यो माथिको डाँडाबाट उतापट्टिबाट हामी जान्छौँ। त्यसैले यो ट्र्याकलाई पनि दर्शकवृन्द, यति बेला हामी दो बाटोमा आइसकेका छौँ र यो बाटोको बारेमा जानकारी दिनै पर्ने हुन्छ। यस्तो अवस्थामा आएपछि तल देखेको तमोर नदी र यता परबाट यो तमोर नदीको किनार किनार आएको ओलान्चुङ गोलाबाट आउने बाटो हो। र हामी चाहिँ आज यता पर यो टार मौमा टारबाट आएको, उता हामी भन्ज्याङ पुगेर आएको नि त तिब्बतकोबाट, त्यसैले यता हुँदै आएको। अब हामी पनि फिर्ता यही बाटो हुँदै जानेछौँ अगाडि ओलान्जुङ गोला। र अबको यस बिन्दुमा आइसकेपछि चाहिँ तपाईँले ननस्टप यो उता तिब्बत जाने यो मोटरेबल ट्र्याक छोडेर यसरी उँभो जानुहोला। अब यो बाटो भएर पनि हामी 3-4 घन्टा उकालो ट्राभल पैदल यात्रा गर्नेछौँ, अनि मात्रै आजको हाम्रो गन्तव्य लाइक सिन्जेमा ताल, साम्दु ताल पुग्न सकिन्छ। हामी बिहानको 8 बजेबाट हाम्रो आजको यात्रा सुरु गरेका थियौँ मौमादेखि, जहाँ हामी तिप्तला भन्ज्याङ जाँदाखेरि फर्केर आएर बास बसेको थियौँ। र यति बेला फुङ्गी तप्की भन्ने ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो पहाड, यो पखेरा, कतै कतै यो हिउँ अलिकति थोरै बाँकी रहेछ, त्यसलाई हिमाल भनौँ। हिउँ सुकेर गइसकेपछि यस्तो कालो पत्थर हुँदो रहेछ। र पारीको भूगोलमा जे जति तपाईँ देख्ने हुन्छ एउटा एक प्रकारको गुराँसको प्रजाति हो। अहिले फुलेकै रहन्छ, फुल्न बाँकी होला, अलिकति हाइटमा परेको हुनाले अलिक ढिलो फुल्ने रहेछ। र हामी चाहिँ यो पाखा पखेराभरि याकहरू देखिरहेछौँ, माथि हिउँ छ। अब यहाँसम्म आयौँ, यहाँबाट यस्तै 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 हुँदै परको बाटो अगाडि जानेछौँ। बोकेको छ झोला, हिँडेको छ गोला। दर्शकवृन्द, आज हामी लगभग पाँचौँ दिनमा छौँ। हामीले पैदल ट्रेक गरेको चाहिँ आज पाँचौँ दिन भयो। एउटा हाई अल्टिच्युडको हाम्रो ट्रेक दामी भइरहेछ र हिमाली भेगको यो ट्रेक एकदमै रमाइलै छ। हामी कतै धुपीको बास्ना सुन्दै हिँड्छौँ भने कतै हामी भैरुङपाती, सुनपाती जस्ता हिमाली अगरबत्तीहरू, सुगन्धित अगरबत्तीहरूको सुगन्ध हामी अनुभव गरेर अगाडि बढ्दैछौँ। यस यात्रा हाई अल्टिच्युडको भए पनि यो मौसम, यो भूगोलले गर्दा रमाइलै भएको छ। अब बाटो हेर्न सक्नुहुन्छ। How is this trek road? तल बगेको कबोर नदी हो, त्यसलाई हामीले छोडिसकेका छौँ। हामी यस्तो गोरटै गोरट हुँदै उकाली चढ्दैछौँ। अब आज पनि हामी 4600 मिटरको हाइटमा छौँ। यात्रा सुरु गरेको थियो 4100 मिटरबाट, हिमालकै काखमा नै पुग्नेछौँ। यतापट्टि घुमेर आएको छ एउटा खोला, त्यो खोलाको बगर हुनेछौँ केही समय र त्यसलाई छोडेर अब केही समय पछाडि उकालो हुनेछौँ। त्यहाँ रहेछ एउटा गोठ, सायद त्यो गोठमा हामी पुग्दैनौँ होला। त्यो गोठ धेरै तल रहेछ, हामी जाने त उकालो हो, तर बाटो पनि हुँदा यस्तो जिगज्याग हराइने खालको रहेछ क्या। एउटा अनएक्सपेक्टेड यात्राको बारेमा कुरा गर्न चाहेँ थोरै। हामी केही साथीहरू मिलेर तिनजुरी मिल्के यात्रा गरौँ भनेर घरबाट निस्केको। हामीसँग तयारी नै थिएन। गुफा आइसकेपछि साथीहरूले एकैचोटि लु जाउँ होला जाउँ होला भन्नुभयो। घरबाट हिँडिहाल्यो, जाने भए जाउँ होला के हुन्छ भनेर अकस्मात हिँड्यो क्या। त्यही भएर कुनै तयारी थिएन। अब यस्तो एउटा ऐतिहासिक ठाउँमा फेरि कहिले हो कहिले, मेबी इम्पोसिबल पनि हुन्छ फेरि आउनलाई। आएको बेला संसार यो हिमाली भेगको चाहिँ अलिकति सुनेका जति ठाउँहरू एक्सप्लोर गरौँ त भनेर गरिँदैछ। हाम्रो हात खुट्टाहरू यहाँको चिसोले फुटेर राति सुत्दा टाउको दुखेर उतातिरको पीडा छ। तर जब सनराइज हुन्छ हामी वल्लो डाँडा पल्लो डाँडा हेर्छौँ नि यसरी हामी रमित, यी सबै हाम्रो थकान सबै मेटाइदिन्छ। अनि लाग्छ हामीलाई यो भूगोलमा फेरि आउन पाइन्छ पाइँदैन, आएको बेला डाङ्नु संसार भ्याइदिउँ न भन्ने जोस जाँगर उमङ्गका साथ हाम्रो यात्रा यो झाडी नै झाडी छिचोलेर आगे बढ्दैछ। हामी खलखली पसिना भएको छौँ। यो बाटो चाहिँ जिगज्याग रहेछ क्या। यो पटेर यो झाडी छिचोल्दै कहिले तल कहिले माथि गर्दै एनर्जी लेभल कम, हाई अल्टिच्युड, यिनी हुन् यहाँका समस्या। तै पनि हामी हार्ने छैनौँ, गन्तव्यमा पुरै छाड्नेछौँ। दर्शकवृन्द, यति बेला यो डाँडामा हामी राम्मीसुकी भन्ने ठाउँमा आइसकेका छौँ र यो तल देखिएको गोठदेखि अगाडि बाटो छ। ओलान्चुङ गोलाबाट उँभो आउँदा यो सिन्जेमा ताल जानलाई चाहिँ त्यही गोठबाट उकालो हुँदै यता आउनुपर्छ। तर आज हामीले चाहिँ फरक रुट देखाउन कारण चाहिँ त्यता पर जुन थियो जस्तो 3 किलोमिटर जति हामीले पैदल गरिसक्यौँ अहिलेसम्म, जुन चाहिँ त्यो तलको बाटोबाट बगरै बगर भएर माथि त्यो मौमाटार हुँदै तिप्तला भन्ज्याङ चाहिँ उँभो जाने हो। हामी चाहिँ उँभोबाट आएको हुनाले यो माथि भिरै भिर आएर यहाँ उताबाट आउने बाटोसँग यहाँ मिक्सिङ भएर अब चाहिँ यो बगरै बगर यो पेटपेटै हामी माथि हिमाल पुग्छौँ अरे है। यही हो, अब हाम्रो गाइड भाइले यही जानकारी दिँदै हुनुहुन्छ, यही जानकारी तपाईँहरूलाई पनि दिँदैछु, अगाडि बढ्दैछु। अनि हजुरहरू यस ठाउँमा कतिजना बस्नुभएको छ?
हामी अहिले चाहिँ हामी एउटा मात्रै छ, अनि पछि भर्खर चाहिँ दुई घर
ए बोजू, टासी तेले
दुई घर छ छोरा।
तपाईँ यहाँ बस्नुहुन्छ यो गोठमा? हजुरको घर चाहिँ?
घर चाहिँ त्यहाँ मुलुकहरू चाहिँ खोलामा।
ए मूल घर चाहिँ ओलाङचुङ खोला।
हजुर।
यहाँ कहिलेसम्म बस्नुहुन्छ हजुरहरू?
औ यो माथि टिबेट खोले पनि यो कस्तो बेस कहिले बिग्छ कि त्यतिसम्म बस्नु पऱ्यो नि।
ए तिब्बत खुले खुले बस्नुहुन्छ। को को बस्नुहुन्छ हजुरहरू?
खोले पनि हामी यहाँ तिनजना छ, बाउ छोरा अनि म।
नेपाली भाषा बुझ्नुहुन्छ?
अलिअलि
अलिअलि बुझ्नुहुन्छ।
त सिन्जेमा तालको बारेमा के छ अलिकति भनिदिनु। त्यहाँ किन जान्छ मान्छेहरू, के का लागि जान्छ?
उहिले उहिले जस्तो त छैन, केही पनि छैन, अब देखिँदैन। उहिले उहिले त पहिला पहिलाको मान्छेहरू मन राम्रो सफा राम्रो मान्छेहरू छ कि तिनीहरूले त मन सफा बोक्नेले त के के भित्र के के देख्नुहुन्छ, अब पछि आफ्नो भविष्यको लागि सबै देख्नुहुन्छ। अब त त्यो पोखरी अलि नराम्रो भएर सबै मान्छे गएर अलि बिग्रिएर फोहोर भएर थुप्रो मान्छेको फोहोर भएर अब त देख्दैन,
फोहोर गरेर
ए
अब त भविष्य देख्दैन।
भविष्य देखिन्छ त्यहाँ।
ल, धन्यवाद तपाईँलाई। ल हामी अब सिन्जेमा ताल जान्छौँ, बाई बाई।
भाइ भाइ तल उँभोले मजा गरेर आउनु।
कुन हिमाल कोठा?
अब चाहिँ हाम्रो यात्रा उकाली भएर जाँदैछ र हावा पनि यो हिमालको हावा असाध्यै चिसो हावा र प्रत्यक्ष असर। स्वर्ग जस्तो ठाउँ पुग्नलाई सजिलो छैन, नत्र स्वर्ग भनिने थिएन।
थिएन।
हामी आजको यो 3 स्टेप उकालो चढ्ने क्रममा एक स्टेप हामीले पार गरिसकेको अवस्था र यो गहिरीमा अलिकति न्यानो तातो ठाउँ रहेछ। हामीले एकछिन यहाँ केही पानीहरू लिएर आएका छौँ। हामीले तातो पानीहरू, ग्लुकोज अनि त्यहाँदेखि बिस्कुट्सहरू हामीले भोक लागिहाल्यो भने, तर अहिले चाहिँ लागिहालेको छैन। हामीले गोठमै मस्तसँग लन्च गरेर आयौँ। अब 2 स्टेप बाँकी छ, त्यस पछाडि तपाईँलाई हामी देखाउनेछौँ आजको स्वर्ग। र यस्तो ठाउँमा बसेर हामी चाहिँ नि यो भूगोल हेरिरहेको अवस्था हो। हेर्नुहोस् है,
पानी
हाम्रो अगाडि चाँदीको घुम्टो ओढेर हिमाल हाँसिरहेको छ। मैले त डिस्क्राइब गर्न सक्दिनँ।
बिरको एउटा मात्रै होला, पालो पालो गरेर पानी खाँदै गर, मलाई दिँदै गर्नु।
भन्नुहोस् दर्शकगण, how is this nature? मिलन भाइ।
वाउ दामी स्वर्ग जाँदैछौँ हामी जिन्दगी।
दर्शकवृन्द, फाइनल्ली हामीले यो 1 स्टेप उकालो चढिसकेपछि अब 2 स्टेप उकालो पनि चढ्नेछौँ र ड्रोनबाट पनि हामीले पत्ता लगायौँ पोखरी कति मिटर हाइटमा रहेछ भनेर। यहाँदेखि ठ्याक्कै यो धरतीदेखि 300 मिटरको हाइटमा पोखरी सिन्जेमा ताल रहनु भएको रहेछ। अब उहाँको दर्शन गर्न हामी 2 स्टेप उकालो चढ्दैछौँ। प्रशस्तै थकाइको महसुस भएको छ, इनर्जी लेभल डाउन। तैपनि यो केटो Everest base camp, Makalu base camp जानै छ। यो त सुरुवाती मात्रै हो, that's why I'm struggling.
हाम्रो गाइजहरू तल गरिरहनु भएको छ। हाम्रो गाइजहरू एकजना हाम्रो भाइ चाहिँ माथि पुगिसक्नुभयो, मैले उहाँलाई फलो गर्दैछु। माथि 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 लेखैमा च्याङ्बा चौरी गाई चर्छ लेखैमा भने चाहिँ नि याकभन्दा माथि है हामी, याकहरू चर्ने एरियाभन्दा अझै माथि पुगिसकेका छौँ। लगभग हाइट चाहिँ अब 4500 मिटर पुगिसक्यौँ होला हौ। चाहिँ हामीले यो सेकेन्ड स्टेप उकालो, first step, second step, third step भन्दै आएको छौँ अघिदेखि नै। र यो सेकेन्ड स्टेप पार गरिसकेपछिको यो चौरीमा बसेर केही इनर्जी ड्रिङ्कहरू सेवन गरेपछि तातो पानीहरू ल्याउँ, स्निकरहरू ल्याउँ, त्यस पछाडि फेरि हाम्रो कन्टिन्यू अगाडिको ट्राभल यो माथिको डाँडामा हुँदै पेटपेटै हामी अगाडि बढेर त्यो माथिको डाँडामा पुगेर ताल दर्शन गर्नेछौँ। अबको केही मिनट पछाडि हामी तपाईँलाई पूर्वकै प्रसिद्ध तीर्थस्थल धाम एकदमै महाशक्तिपीठ भन्न चाहन्छु। हामीलाई बिचबिच बाटोमा भेटेका मान्छेहरूले भविष्य बताउने चाहिँ पोखरी भनेर भन्नु भइसकेको छ। त्यहाँ पुगेर हामी हाम्रो भविष्य हेर्नेछौँ, के रहेछ त्यो तपाईँहरूलाई पनि हामी अवश्य देखाउनेछौँ। दर्शकवृन्द, अन्त कतै नगइकन एकदमै चनाखो भएर हाम्रो भिडियो हेर्नुहोला। हामी अब तपाईँलाई भविष्य देखाउनेछौँ। यतिन्जेलसम्म त हामीलाई साथ दिँदै हुनुहुन्छ दर्शकवृन्द। यदि भने अब वान स्टेप उकालो छ, मतलब 100 मिटर जति हाइट चढ्नु छ। त्यस पछाडि हामी हाम्रो सपनाको ताल, सुन्दर स्वर्ग जस्तो ताल, भविष्य बताउने ताल, तपाईँहरू नै आउनुभयो भने यो तालमा तपाईँहरूले आफ्नो भविष्य देख्न पाउनुहुनेछ। सो हामीलाई पनि जिज्ञासु भइरहेछ हाम्रो भविष्य के छ भन्ने कुरा र एउटा सुन्दर ताल लौकिक भूगोलभित्र रहेको यो स्वर्ग जस्तो ठाउँमा केही समय छ, स्ट्रगल कडा छ, तर पनि मौसमले साथ दिएको छ। बेला बेला हावा चल्छ, यो हिमालको हिउँको चिसो हावा मर्ने गरेको, बेला बेला घाम पनि लाग्छ, शान्त पनि हुन्छ यो पहाड। त्यही हो, सुख दुःख यस्तै छ। तर हाम्रो लक्ष्य आजको is there, त्यसैले हार मानेका छैनौँ किन्चित पनि, तपाईँहरूलाई पुऱ्याउने नै छौँ त्यो स्वर्गमा। हामीले यो बिच बाटोमा ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू थुपारेर चुली चुली बनाएर राखेको छ, देख्न सकिन्छ। निकै अग्लो अग्लो चट्टानहरू पनि। भाइ, यो ढुङ्गा किन यसरी थुपारेको, तपाईँलाई यसको बारेमा केही थाहा छ?
यो चाहिँ ढुङ्गा चाहिँ सर बाटोको लागि, बाटो नभुलोस् भनेर।
ए हो, ए यसले गर्दा मान्छे हिँड्ने बाटोको जानकारी दियो।
हजुर सर।
सही हो, सही हो। हामी जम्मा जम्मी 100 मिटर टाढा मात्रै छौँ। यो माथिको देखिएको कालो डाँडाले पोखरी यहीँ नजिकै छ भनेर गिज्याइरहेछ, बोलाइरहेछ। That's why अब थोरै मात्र इनर्जी भयो भने हामी पुग्नेछौँ, देखाउनेछौँ तपाईँलाई। How is pond, where is that amazing pond, precious pond, जहाँबाट सिन्जेमा खोला उत्पत्ति भएको छ। हामी देखाउनेछौँ, थोरै पर्खिनुहोस् है। ढल्यो भक्कै, सास एकदमै बढ्यो। यो लास्ट स्टेपको उकालो हो, तपाईँ देख्न सक्नुहुन्छ। माथि त्यो डाँडामा पुगेपछि हाम्रा त्यही पोखरी छन्। हामी अन्तिम अवस्थामा आएर रिक्क भएका छौँ। अबको केही समय पछाडि थोरै इनर्जी कलेक्सन गरेर अब अगाडि बढ्ने हो। ठुलो आस्था विश्वास लिएको पोखरी, सिन्जेमा पोखरी, भविष्य बताउने पोखरी, सिन्जेमा पोखरी, फक्ताङलुङ गाउँपालिकामा रहेका पोखरी, सिन्जेमा पोखरी, सिन्जेमा खोलाको उत्पत्ति सिन्जेमा पोखरी, जहाँबाट आधी घन्टाको उकालो यात्रा पछाडि साम्दु पुग्न सक्ने भूगोल हामी तपाईँलाई अबको मिनट होइन सेकेन्डमा देखाउनुवाला रेडी छौँ। हाम्रो लास्ट अन्तिम स्टेप, हामी अन्तिम फड्का उकालो हाम्रा पाइला उचालिरहेका छौँ। बरात पछिको एक बित्ता निकै नै सङ्घर्षमय हुँदो रहेछ। ओ हो, जय गर देवी भगवती, जुन भगवान बास गरेका छौँ यस पोखरीमा, हाम्रो सम्पूर्ण बाधा विघ्न हटाइदेऊ। ओहो, ल ल ल, देवी भगवती माता यो ठाउँमा आएर शान्त तरिकाले बसिदिनु भएको रहेछ र फाइनल्ली हामीले तपाईँलाई पस्काउँदैछौँ आजको प्रेजेन्टेसन, आजको मुख्य प्रस्तुति सिन्जेमा ताल। अब यसको अर्थ यही बुझ्नुहोस्, सिन्जेमा भनेको भविष्य बताउने पोखरी। पहिला पहिला आउनुभएको दर्शनार्थीहरूले आफूले प्लेन चढेर गएको, पुगेको, अनि त्यहाँबाट पछि प्लेन चढेर युके अमेरिका बसाइ गएको, पैसा कमाउने सिलसिलामा उतै बसाइ जानुभएको कुराहरू प्रत्यक्ष यी कुराहरू पुगेको चाहिँ हाम्रा यी ओलानचुङवालावासीले हामीलाई जानकारी दिए। बिच बिच सडकमा यसरी लक्ष्य गर हाम्रो यात्रा। हाइट ल ब्रदर, हाम्रो ओलानचुङवालावासी ब्रदरले हामीलाई यस्तो सुन्दर ठाउँमा ल्याइ पुऱ्याइदिनु भयो, भन्नै नसक्ने, मिल्नै नसक्ने,
स्याम्दो तल त आँच नगर्दा हुने
हामीले साह्रै खुसी मिलेको छ। लु देखाइदिनु स्याम्दु ताल।
रहेछ। हिउँ सेतै भयो।
त्यो मुनि पछाडि चाहिँ सकिएन।
हजुर, यो डाँडा पछाडि। हजुर,
ए
ड्रमले खिचेपछि देखाउँछ होला, क्यामेराले खिच्यो भने देखाउँछ।
हाँ, क्यामेराले चाहिँ देखाउँछ होला, अब त्यही होला। दर्शकवृन्द, नेपाललाई यिनै हाई अल्टिच्युडमा रहेका ताल लाइक तेलुसो ताल, सिन्जेमा ताल, रारा ताल, यस्तै यस्तै यी अलौकिक दृश्यले पनि where is Nepal, how is Nepal भनेर चिनाउने गर्छ। आज हामी तपाईँलाई 4600 मिटरको हाइटमा भएका यी हिमताल नै भन्न चाहेँ मैले, किनभने हेर्नुहोस् पारितिर हिमालय हिमाल छन् र यो विशाल वरिपरि फैलिएका यी पहाडबाट चाहिँ हिउँ पग्लिएर सिन्जेमा ताल बनिएका रहेछन्। र हामीले यति विशाल ठुलो ताल आधा आधी चाहिँ पानी रहेछ, जुन कुरा यो यहाँ छाल हल्लिएर पनि तपाईँले पनि भ्यू गर्न सक्नुहुन्छ भने आधाभन्दा बढी चाहिँ पर टल्केको चाहिँ हिउँै हिउँ, पानीमाथि पुरै हिउँ जमेका छन्। र प्रिय मित्रहरू, एउटा कुरो के पनि हुन्छ भने यसरी उचाइमा रहेका ताल तलैया अनि देवी देवताहरूको दर्शन गर्नुले अब यी पवित्र ठाउँमा रहेका मानवहरूले चाहिँ पुग्न नसक्ने ठाउँमा रहेका ठाउँमा नै देवी देवताहरू बास बसिरहने भएकोले हामी यस्ता ठाउँहरूलाई संरक्षण गर्नु आवश्यक छ है। र यति बेला यो एकदमै पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण रहेको यो पोखरी वरिपरि अब सम्भव भएका बेला लाइक अब जेठ असार साउनमा त यहाँनिर वरिपरि परिक्रमा गर्न मिल्ला। त्यति बेला नेपाल सरकारले यो सबैतिर रेलिङ हालिदिन आवश्यक छ।
मान्छेहरूले यसरी वरिपरि बगर टेकेर फोहोर गरिदिने हुनाले हामीलाई पनि कस्तो कस्तो अप्ठ्यारो त भइरहेछ। यो पवित्र भूमिमा आएर खुट्टाले टेक्न मन लागिरहेको छैन, तैपनि हामीले यो पोखरीदेखि धेरै टाढा रहेर तपाईँहरूलाई पोखरीको वरपरको दृश्य अलिकति देखाउन त यस्तो पवित्र ठाउँको भनेर हामीले यो अभियान गरिरहेछौँ। हाम्रो आँखाले परसम्मको भूगोल, परसम्मको यत्रो ठुलो तलाउ भ्याएको छैन। त्यस पछाडि घुमेर यता कता आइपुगेको छैन पोखरी। जहाँसम्म सक्छौँ आज हामी तपाईँलाई यो तलाउ देखाउने नै छौँ। भन्दा पनि हामीले तपाईँ देख्न सक्नुहुन्छ अब चाहिँ दर्शकवृन्द, साँच्चै नै भगवान् यहाँ रहनु भएको छ। यहीँनिर हेर्नुहोस्, यहीँनिर चाहिँ वरतिर सङ्लो पानी मुनि त्यो ढुङ्गा माटो देखिरहेछ भने केही मिटर परतिर हेर्नुहोस् न, एकदमै निलो स्काई। तपाईँले चाहिँ सायद यहाँको अग्रजहरूले भनेअनुसार चाहिँ मलाई के लाग्यो भने त्यहाँ चाहिँ पक्कै पनि उनीहरूको भनेअनुसार चाहिँ त्यहाँ चाहिँ हाम्रो भविष्य देख्न सकिन्छ होला भन्ने हामीले अटकल गऱ्यौँ। किनभने हामी त्यति पर हाम्रो पाइला राख्दैनथ्यौँ, हाम्रो राख्दैनौँ। आज हामी यो पवित्र ताल तलाइयामा हामी त्यसरी टेकेर जान अगाडि मिल्दैन। भविष्य चाहे जस्तो होस्, मान्छे भएर जन्म लिइहाल्यो, हामीले भोग्नै पर्छ सुख दुःख जे जस्तो भए पनि। दर्शकवृन्द, म नै एकदमै पागल भइरहेछ यति ठुलो तलाउ अनि त्यहाँदेखि यति सफा ठाउँमा। अब भन्नलाई त मलाई पनि यो मानव जातिहरूले हस्तक्षेप नगरेको ठाउँ नै एकदमै सफा सुन्दर र अलौकिक भगवान्ले बास गरेको छ भने यस्तै ठाउँहरू चाहिँ भगवान् रहनुभएको कुराहरू तपाईँहरूलाई प्रश्न पार्दछु। हो दर्शकवृन्द, यहाँनिर हाम्रो आँखाले अवलोकन गरिरहेछ, फुस्स फुस्स हिउँका कणहरू झरिरहेको छ। यो हिमालकै छेउमा भएर यस्तो हामीले अनुभव गरेका छौँ, क्यामेरामा त देखाउन सकिन्न। लु अब यहाँ छिनमै घाम लाग्ने, छिनमै बादल आइने यस्ता कुराहरू भइरहेछन्। दर्शकवृन्द, यो कालो ढुङ्गा पछाडि पनि असाध्यै अचङ अद्भुत विशाल के भन्नुहुन्छ ड्रोन रहेका छन्। दर्शकवृन्द, यहाँ आएर ठुलो मात्रामा हल्लाखल्ला नगर्नुहोस् भनेर हामीलाई गाउँठाउँका मान्छेलाई नै जानकारी दिएका हुन्।
हावा चल्दा यो आइसहरूको यस्तो दामी आवाज आउँछ, एकछिन साइलेन्ट बस्नु ल।
ए ल, ए आइस टुक्रिँदो रहेछ भाइ, त्यही भएर केहीको आवाज जस्तो कि होइन। ऊ ए ऊ त्यहाँ खस्रा खस्रा खसिरहेको छ। दर्शकवृन्द, हामी देख्दैछौँ तपाईँलाई यो माथिल्लो लेयर, यो ढक्कन पग्लेर बिलेर हेर्नुहोस्।
पुरै सर्न लाग्यो, कालै सर्न।
राइट। दर्शकवृन्द, म एउटा साधारण मानवले यी भगवानको बारेमा पक्कै पनि अदृश्य शक्ति त छ नै, कसरी वर्णन गर्न सक्छु र तपाईँहरूले पनि केही मात्रामा यो भिडियो हेरेर भए पनि केही भनिदिनुहोस्।
यतापट्टि देख्न सक्नुहुन्छ तालको दृश्य। अनि जति बढी धेरै घाम लाग्छ त्यति तालको पानी पग्लिएर यसरी पग्लिएर खोलाहरू तल बन्ने हुन्छ। अनि यो बिजुलीको कसरी आइस आउने
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो स्वर्ग जस्तो ठाउँमा चाँदीको बर्को उडेर हिमाल पहाड माथिबाट रमित गरिरहेछ भने त्यसैको काखमा अवस्थिति अदृश्य शक्ति भएका तलाउ सिन्जेमा ताल तपाईँ हामी सबैको कल्याण गरून् र यी देवी देवता भगवान् जे छन् यिनको दर्शन सम्पूर्ण मानव जातिले गर्न पाउन्।
पुरै देखिँदैन। यतापट्टि हेर्दा यता भगवान् आइपुग्न सक्छ।
धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै जनताको आँखामा हाम्रो भिडियो पुगोस् र यी तलाउलाई विश्वभर फेमस गर्न पाऊँ, मेरो आजको दिनको चाहना।
यही हो दर्शकवृन्द। सिन्जेमा पोखरी तपाईँहरूलाई देखाउने र हामीले पनि देखेर पुण्य प्राप्ति गर्ने सपना आज हाम्रो पुरा भएको छ। र यो 3600 मिटर हाइटमा रहेका यी पोखरी उचाइका लेभलले तपाईँ हाम्रो रिचेबल मा हुनसक्छ। यदि तपाईँ पनि अझै जमर्को गर्नुहुन्छ, आँट हिम्मत गर्नुहुन्छ भने यी पोखरीलाई हेर्नलाई अवश्य पाल्नुहोला भन्न चाहन्छु। र यस्ता पवित्र ठाउँ नेपालका हिडन रहेका यी प्लेसहरूलाई हामीले संसारमा देखाउनुपर्छ, किनभने हाम्रो ब्युटिफुल प्लेस, रिलिजियस पोइन्ट, यिनैले गर्दा नै हाम्रो नेपाल संसारमा सबैभन्दा अग्लो, नेपालको इज्जत बाँचिरहेको छ। दर्शकवृन्द, हाम्रो यस्ता यी अद्भुत शक्ति रहेका यी ताल तलैया, हिमाल, डाँडाकाँडा, मठ मन्दिर, गुम्बा, यिनैले हो हाम्रो नेपाल चिनाउने। दर्शकवृन्द, यहाँहरूलाई कसरी भनौँ, यो पोखरी वरिपरि मैले परिक्रमा गरिरहँदा म एउटा मानव रूपले यत्रो धेरै शब्द मसँग वर्णन गर्ने छैन। यस पवित्र भूमिमा आएर मैले आफूलाई अहिलेसम्म जान अन्जान बस गरेका गल्तीहरू मैले आत्मशुद्ध मनले एउटा आफ्नो मोक्षको लागि मैले भगवान्को यस्तो ठुलो बसेको ठाउँमा आएर आत्मशुद्ध प्राप्त गरेँ भन्ने लाग्छ। मेरो चाहना यति हाइटमा आएका पोखरी, हाइटमा आएर यस्तो पोखरीको दर्शन गर्न पाउनु मेरो भाग्य र अहिलेसम्म गरेका गल्ती, अन्जानवश भएका गलत कार्यहरू माफ गरिदिनु होला भगवान्। यही भन्दै यही पोखरीमा रहेका यी देवीलाई साक्षी राखेर भरिसके अन्जानवश गरेका गल्ती माफ गरिदिनु होला र अब आउने दिनमा पनि गल्ती गर्न नपरोस् तथा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई पनि भगवान् यहाँ बसेका भगवान्ले रक्षा गरून्, क्षमा गरून्, सबैको पाप पखालिएर जाओस्, शुद्धिकरण होस्, यही चाहन्छु। दर्शकवृन्द, यो भूगोलमा यो मौसमले साथ दिएको देख्दा लास्टै अचम्मै भाग्यमानी रहेछु। यो भिडियो यति बनाउन पाउँदा, तपाईँहरूलाई यो भूगोल देखाउन पाउँदा मेरो मन पनि साध्यै सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ। यस ठाउँमा आएर यस्तो अदम्य सास बटुलेर यत्रो हाइटमा आज 5 दिन भयो म घरबाट हिँडेको र 4 दिन चाहिँ नेटवर्क छैन, फोनमा कुराकानी भएको छैन, कहाँ गयो कता गयो भनेर घरमा पनि खोज्दा हुन्। तर मैले जानकारी चाहिँ गराएको छु, तर कहिले फेरि आइपुग्छ भन्ने कुरा परिवारलाई पनि पक्कै कौतूहल छ र तपाईँ दर्शकवृन्दलाई पनि पक्कै पनि यो हुनसक्छ। र जय सिन्जेमा ताल, जय सिन्जेमा ताल, हाम्रो भ्युवर्सको र सम्पूर्ण नेपालीको रक्षा गरिदेऊ भगवान भन्न चाहेँ। दर्शकवृन्द, हाम्रो यात्रा आज मौमाटारदेखि लगभग 5 घन्टाको यात्रा पछाडि हामी फाइनल्ली 1 बजे पवित्र पोखरी, धार्मिक पोखरी सिन्जेमा तालमा आइसक्यौँ है। र सम्पूर्ण सामग्री वरिपरि घुमेर पनि यहाँको वस्तुस्थिति हामीले तपाईँलाई देखायौँ। पोखरी के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला। हामीलाई साँच्चै नै अदृश्य शक्ति, धार्मिक शक्ति अदृश्य छ, अद्भुत शक्ति छ भन्ने हामीले यो मन्दिरमा आएर, यो पोखरीमा आएर, यो धरतीमा आएर मैले एकदम 100% ढुक्कको साथ कपोकल्पित नगरिकन यी हिडन पोइन्ट अदृश्य शक्ति भएको मलाई लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरू पनि आउन सक्नुहुन्छ, शरीरमा तागत छ भने आएर एकचोटि भिजिट गरिदिनु होला। यस्तो आँखा पनि हाम्रो एउटा इनर्जेटिक हुन्छ, मन पनि शुद्ध हुन्छ, मुटु दिमाग सबै फ्रेस भएर आउँछ यस्तो ठाउँमा आइसकेपछि। र यदि आउन सक्नु भएन भने भिडियोको लेभल बढाउने एक किसिमको तपाईँलाई मोक्ष प्राप्ति हुन्छ। यति भन्दै म एउटा मानव रूपले धेरै वर्णन गर्न सक्दिनँ यो अलौकिक भूगोलको। तपाईँहरू यो दृश्य हेरेर नै धेरै बुझ्नुहोला। र आजको यो सुन्दर पवित्र भूमिबाट मेरा दुई शब्द यिनै हुन्। Thank you so much for watching this video. र यति यो पवित्र भूमि संसारभर देखाउन चाहनुहुन्छ भने प्लिज एक सेयर तपाईँको तर्फबाट गर्नुहोला। यति भन्दै आजको हाम्रो यो ऐतिहासिक भूमिबाट, ऐतिहासिक पोखरीबाट तपाईँहरूसँग बिदा हुन चाहेँ। Thank you so much, bye, love you all.